देश जसले बिगारेका हुन् उनीहरूको नष्ट होस्। देश बिगार्नेहरूको पनि एक प्रकारको चाहिँ उनीहरूको छिटोभन्दा छिटो अन्त्य होस् र एउटा नेपालले एउटा अर्कै प्रकारको मुक्ति पाओस् भन्ने उद्देश्यले आएर हामीले सङ्कल्प गरेर हवन पनि गरेको छौँ। र देशको धर्म, यो देशको संस्कृति, यो देशको विविध प्रकारका कला संस्कृतिहरूलाई बचाउनुपर्छ। आज बेचेर जय महारुद्र। अहिले हामी ताप्लेजुङ स्थित पाथिभरा मन्दिरमा छौँ र यहाँ तमाम भक्तजनहरू दर्शनका लागि नेपालको मात्रै नभएर इन्डिया, सिलगढी, दार्जिलिङ, सिक्किम देखि पनि यहाँ आएर दर्शन गर्नुहुनेछ। र यो समय भनेको पाथिभराको लागि उचित समय हो दर्शन गर्नको लागि। चिसो चिसो मौसम र दिव्य स्थान र हामी लगभग 3 दिनको यात्रा तय गरेर आज माता पाथिभराको यो दिव्य स्थानमा आएका छौँ। र यहाँ तपाईँहरूलाई देख्न पनि सक्नुहुनेछ माता पाथिभराको मन्दिर यस्तो अवस्थामा रहनुभएको छ। यहाँ हवन गर्ने स्थान रहेछ। त्यसै गरेर यहाँ चाहिँ तपाईँहरू आउँदाखेरि विशेष वृद्धहरूको लागि चाहिँ बोक्ने सुविधा पनि रहेछ। आउन नसक्ने भक्तजनहरूको लागि पनि यहाँ बोकेर तलदेखि ल्याउने अनि जति केजी हुनुहुन्छ एक केजीको 100 रुपियाँ लिने यहाँनिर नियमहरू रहेछ। र जति यो हामीलाई हेर्दै हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू यो पाथिभरा आउन चाहनुहुन्छ भने यहाँ सहज यात्राहरूको लागि यहाँको व्यवस्थापन समितिले राम्रो कामहरू गरेको छ। र हजुरहरूलाई हामी के भन्न चाहन्छौँ भने आफ्ना सन्तानको उन्नति, प्रगति, भविष्य चाहनु जोड्न मिल्छ नि। र तमाम भक्तजनहरूलाई हामी यही भन्छौँ, तपाईँहरू आउन चाहनुहुन्छ, भिडको बाटो छ, अप्ठ्यारो छ भनेर चिन्ता लिनुहुन्छ भने यहाँ धेरै सुविधाहरू पनि छन्। यहाँ सुविधाहरू तपाईँहरूले लिन सक्नुहुनेछ। वास्तवमा हामी यहाँ आउनुको कारण चाहिँ आफ्नो लागि र यो राष्ट्रको लागि एउटा केही हवन गरौँ भन्ने सोच बनाएर आएका थियौँ। हामीले हवन पनि गऱ्यौँ र यो माता पाथिभराले माताको कृपा बर्स्यो भने यो देश छिट्टै एउटा धर्मको लयमा फर्कियोस्। देश चलाउन का लागि उच्च व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरूको एउटा योगदान पनि हजुरले कृपा हुनेछ माताको भनेर हामीले आएर यहाँ सङ्कल्प गरेको थियौँ। यो देश जसले बिगारेका हुन् उनीहरूको नष्ट होस्। यो देश बिगार्नेहरूको पनि एक प्रकारको चाहिँ उनीहरूको छिटोभन्दा छिटो अन्त्य होस् र एउटा नेपालले एउटा अर्कै प्रकारको मुक्ति पाओस् भन्ने उद्देश्यले आएर हामीले सङ्कल्प गरेर हवन पनि गरेको छौँ। र देशको धर्म, यो देशको संस्कृति, यो देशको विविध प्रकारका कला संस्कृतिहरूलाई बचाउनुपर्छ। आज बेचेर खाइरहेका छन् यिनीहरू, कतिन्जेल बेच्छन्, यिनीहरूको लागि पनि हे माता हजुरले केही न केही दण्ड दिनु पर्यो भन्ने कृपा लिएर हामी यहाँ आएका थियौँ। र आज सद्भाव सौभाग्य यहाँनिर हामी मासतिर किराँतको मन्दिरमा पनि जानेछौँ। किराँत मन्दिर हामीले उठाएको आवाजै यो हो कि अब नेपालमा एउटा किराँत मुन्दुम पनि विश्व प्रख्यात भएर अगाडि जाओस्, मुन्दुम पद्धतिहरू पनि अगाडि बढेर जाउन् भन्ने एउटा सोच लिएर आएको थियौँ। यहाँ आउँदै गर्दा मुन्दुम एउटा प्रकृति पूजक यहाँ गुरु फाल्गुनन्ददेखि लिएर यहाँ चाहिँ राजा यलम्बरदेखिको एउटा दिव्य मन्दिर रहेछ, किराँतेश्वरको मन्दिर। यहाँ पनि हामी दर्शन गर्नेछौँ। र यहाँ आउनुहुने तमाम भक्तजनहरू टाढा टाढाबाट आउनुभएको छ। कोही काठमाडौँ, कोही भङ्गडी, कोही बुटवल, टाढा टाढाबाट आएर यहाँ दर्शन गरिराख्नु भएको छ। र वास्तवमा हामी यही भन्न चाहन्छौँ, एकपल्ट हजुरहरू पाथिभरा माताको यदि दर्शन गर्न चाहनुभएको छ भने आएर दिव्य रूपमा दर्शन गर्नुहोला। जाडोको समयमा नआउनुहोला। यो वैशाख जेठको महिना धेरै राम्रो महिना यात्राको लागि रहेको छ र यहाँ एकदम आनन्द छ। हिँडेर 5-6 घन्टाको यात्रा हुनेछ यहाँसम्मको लागि। र इच्छुक कोही आउन चाहनुहुन्छ भने हजुरहरूलाई पाथिभरा माताको ठुलो कृपा रहनेछ। र फेरि पनि भन्न चाहन्छु, माता पाथिभराको आँगनमा उभिएर हामीले यही भन्दैछौँ, धर्म संस्कृति मास्नेहरू छिट्टै मासिने छन्, माता पाथिभराको कृपा बनिनेछ र यो देशले एउटा सुन्दर एउटा व्यवस्थापन भएर यो देश अगाडि बढ्नेछ। एउटा यही उद्देश्यका साथ हामी आएका थियौँ र हामीलाई हेरिराख्नुहुने तमाम भक्तजनहरूको पनि कृपा माता पाथिभराले माथि माता पाथिभराको कृपा बर्सिरहेकोस्, सबैको मङ्गल होस्, कल्याण होस् भन्न चाहन्छौँ। र कोही आउन चाहँदै हुनुहुन्छ भने माता पाथिभराको कृपा हजुरहरूमा बर्सिनेछ। छिटोभन्दा छिटो आउनुहोला।
पाथिभरा माता के, पाथिभरा माता के, पाथिभरा माता के।
जय हिन्द।
पाथिभरा माता के।
यी जाडामा यति कठाङ्ग्रेका छन् बिचरा। पाथिभराका मन्दिरमा यिनीहरूलाई बलि गर्नका निमित्त लिइएको प्राणीहरू हुन्। यी कामिरहेका छन् बिचरा। यो त साह्रै मलाई त माया लाग्छ, यस्तो चिज देख्नै सकिँदैन। माता पाथिभराको यो अब स्थानमा ल्याएर दिव्य रूपमा तपाईँको चाहिँ बलिका लागि राखिएको छ। यी देख्न सक्नुहुन्छ माता पाथिभरालाई बलि दिन बिचरा कामिरहेका छन्। ए देख्न सक्नुहुन्छ। यिनीहरूको अन्त्य कतिखेर हो थाहा छैन, तर जे होस् एकदम कठाङ्ग्रिएर जाडोमा कामिरहेका छन्। जे होस् माता पाथिभराको कृपा सबैलाई बनिरहोस् र तमाम भक्तजनहरू, हामीलाई हेरिराख्ने भक्तजनहरूलाई जय श्री राधे भन्न चाहन्छौँ। अर्को यहाँ हेर्नुहोला मान्छे तमाम भक्तजनहरू यहाँ आउनु पर्यो।
यसरी बस्नु सकिँदैन। मम्मी ब्याक साइड हेरेर सबै भाइलाई पनि यहाँ आउनु, यहाँ एकछिन बस्नु। देवी प्रपन्नार्देवी प्रसीद प्रसीद परमेश्वरी ओम सर्वेश्वरी देवी चराचरस्य। यहाँ तिमीले आरती गर्नु कि ल यहाँ सर।
700 मिटर थियो होला है, 600-700 मिटर यहाँ आउनलाई।
मेरो मोबाइल यहाँ छ।
कता जानु फेरि हुनु नि।
देवी भक्तजन काम दत्तानन्द रूपं देहि जयं देहि यशो देहि सुधै पत्नी मनोरमां देहि मम चित्तानुसारिणी सागर शिखरो भवान् इदं स्तोत्रमणि स्वातु मा सुतमणिधरात् सतो सप्तसति संख्या फलमाप्नोति सम्पदां। ॐ विद्यार्पणमस्तु। ओम श्री कीलकमन्त्रस्य शिवऋषि नवग्रह श्रीमा सरस्वती देवता श्री जगदम्बा प्रीत्यर्थं सप्तत्रिपाठं दत्त्वेन जपे पाठे नष्टे विनियोगः। ॐ चण्डिकाय मार्कण्डेय उवाच। ॐ विशुद्ध ज्ञानदेहाय श्रीदेवी दिव्यचक्षुषे सूर्यप्राप्तिनिमित्ताय नमः सोमार्धधारिणे। सर्वमेतत् ईशानीयं मन्त्राणां कीलकं सोऽपि श्रीममाप्नोति सर्वं।